केन्द्रीय पदाधिकारीज्यूहरूले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ र यस मिटिङको बारेमा र हाम्रो भावी अब मञ्चका कार्यदिशाको बारेमा हामी चाहिँ कसरी हामी यो भूमि मुक्ति अथवा हाम्रो अस्तित्व पहिचान मुक्तिहरू कसरी चाहिँ अब हामी गर्न सक्छौँ, हामी कसरी मुक्ति हुन्छ, हामी कसरी मुक्ति हुन्छौँ भन्ने बारेमा हाम्रा श्रद्धेय अध्यक्षज्यू यसमा अत्यन्तै अब गम्भीर रूपले अहिले लागि परिरहनु भएको छ।
मैले हालेको
र एक हिसाबले पल्लो किराँत लिम्बुवान राष्ट्र मञ्चले एक स्टेप कामहरू चाहिँ लगभग पुरा गरिसकेको छ र अब केही बाँकीहरू, केही उपलब्धिहरू पुरा गर्न बाँकी छन्, केही प्राविधिक कुराहरू
यहाँ फोन छ तपाईँले यहाँ लेखेर लाँदा भयो। 98 48
केही मिल्न बाँकी छन्, त्यो पनि समयले मिलाएर लानेछ। र त्यसको लागि हामी केन्द्रीय पदाधिकारीज्यूहरू, हाम्रो जति पनि समितिहरू छौँ र तपाईँ हामी सबै लागि पऱ्यौँ, सफल हुन्छौँ भन्ने भनाइका साथ अब हाम्रा अध्यक्षज्यूले आजको यो बैठकको बारेमा
71 0 9 30 दशरथ मैता। कति हो तपाईँको त?
र बिचमा
महिनाको 8 अहिले पनि।
अहिलेसम्मका हाम्रा उपलब्धिको बारेमा र बाँकी भावी कार्यदिशाको बारेमा के आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
नोबेल सेवारो उपस्थित पदाधिकारी एवं केन्द्रीय सदस्य साथीहरू र जिल्ला समितिका साथीहरू, आज संवेदनशील बैठक निर्णय बनेको छ। त्योले बिर्सिनु भएको त छैन, तापनि सधैँको अनिवार्य जस्तो यो बैठक अलिक होइन, यो संवेदनशील हो। सबैभन्दा ठुलो कुरो हाम्रो पल्लो किराँत लिम्बुवान राष्ट्रिय मञ्चको नीति कार्यक्रम चाहिँ के हो भन्दा लिम्बुवानलाई स्वतन्त्र राज्य स्थापना गर्ने। कारण राजासँग हाम्रो युद्ध हो। राजासँग युद्ध भएकोमा चाहिँ राजा पृथ्वीनारायण शाहले चाहिँ हाम्रो लिम्बुवानका सन्धिहरू पाँचवटा छ। पाँचवटा के के थियो भन्दा 1814मा चाहिँ के लेखेको थियो भन्दा तिमी लिम्बू किराँतीहरू 10 पुस्तासम्म चक्रवर्ती राजा हौ, राजा नै राजा हौ, तिमीहरूको मुलुक मबाट खोस्नोस् हुने छैन, गरे भने आकाशको 33 कोटी चन्द्र सूर्य पतालका नाग नागिनले मेरो राजपाट भङ्ग भस्म गरोस् भनेर बाचा गरिदियो। बाचाको लालमोहर थियो। अब 2021 सालमा भूविस्तार लगायो। भूविस्तार लगाएपछि हाम्रो मुलुकमा त भूविस्तार लगाइरहनु उसको अधिकार थिएन, तर त्यो सन्धि उल्लङ्घन गरेर चाहिँ भूविस्तार लगाएको हुनाले आकाशको 33 कोटी देवी देवता चन्द्र सूर्य पतालका नाग नागिनले उसको राजकाज त भङ्ग गर्यो नि। यो त हामीले देखिरहेको छौँ नि। अहिले नेपालमा त राजा त छैन, भङ्ग भयो छैन, साधारण नागरिक भएर हिँडिरहेछ।
अब 1831 मा पनि फेरि के गर्यो भने 1814 मा चाहिँ योभन्दा अगाडि तिमीहरूको जहानको पिछा लिएको छु र अब चाहिँ मैले भाइ भैयात सम्झेको छु। भाइ भैयात भएकाले चाहिँ 1831 अब उपरान्त पनि तिमीहरूको मुलुक खोजसोच गर्ने छैन, गरेमा आकाशको 33 कोटी देव देवता चन्द्र सूर्यले मेरो राजकाज भयाभङ्ग गरोस् भनेर त्यहाँ पनि लेखेको छ। अनि पछि 2008 सालमा चाहिँ के गर्यो भन्दा भने यो मधेस अहिले 3 जिल्ला भनिन्छ, यो 3 जिल्ला चाहिँ के गर्यो भने पञ्चायत व्यवस्था लागू गरिदियो। त्यति बेर नै पञ्चायत व्यवस्था लागू गर्ने हो नि, त्रिभुवनले त्यसो गरिदियो। पहाडी जग्गा 6 जिल्ला मात्रै लिम्बुवान भनेर एक थावत राख्यो। त्यति बेर लिम्बूहरूले ठुलो विरोध गरेका थियो, ठुलो विरोध गरे, लडाइँ पनि गरे, प्रतिनिधित्व गरे, तैपनि त्यो चाहिँ यथावत थियो। अनि 2017 सालमा चाहिँ के लेख्यो भने महेन्द्रले, तिमी लिम्बुवानमा तिमीहरूको इमान्दारितालाई म कदर गर्दै तिमीहरूको मुलुक यथावत रहनेछ, पञ्चायत चाहिँ विकासको लागि रहनेछ, यो पञ्चायतमै तपाईँहरूकै सफलता र तपाईँहरूकै पञ्चायत हो भनेर लेखेको छ। अब त्यो कुरा समेत हामीले चाहिँ यी 5वटा सन्धिहरू चाहिँ हामीले लेखेर दिएको छौँ। तर मुख्य कुरो चाहिँ 1814 र 31लाई अगाडि सार्यो र युएनओमा चाहिँ त्यो दुई थान मात्रै पठाएको छ। अनि युएनओले चाहिँ के गर्यो त भन्दा हाम्रो उजुरीमा तिमीहरू आदिवासी अधिकारको लागि आएको तपाईँहरू गैर संस्था, राजनीति संस्था होइन, सामाजिक संस्थाबाट आएको निवेदन हामीले थाहा पायौँ, बुझ्यौँ, समयमा दिनुभयो। अब नेपाल स्टेटसँग तपाईँहरूलाई हामी वार्ता गरिदिन्छौँ भन्ने दुईटा पत्र आइसकेको छ। अब त्यो हामीले चाहिँ स्वतन्त्र घोषणा गरेपछि चाहिँ हामी 27 जना केन्द्रीय समिति सबैलाई कारवाही गर्यौँ। हाम्रो सम्पत्ति जफत 3 वर्ष त 3 वर्ष कैद, 3-3 हजार रुपियाँ जरिवाना थियो। तर त्यतिखेर हाम्रो मुनाहाङ र टेकहाङ सोङमे दुईजना त जेलमै गयो, पक्राउ पर्यो, हामी भागिहाल्यौँ। तर उनीहरूले त बयान गर्दा चाहिँ अध्यक्ष यो हो, उपाध्यक्ष यो हो, सल्लाहकार यो हो भनेर चाहिँ उनीहरूले बयान गर्यो। बयान गरेकै भरमा हामीले पनि कारवाही, जिल्ला अदालतले सजाय गर्यो, सम्पत्ति जफत गर्यो, त्यो फैसला भयो। फेरि रोका पनि रह्यो नि, सर्भे गर्यो, रोका गरेर लग्यो। त्यो चाहिँ हामीले अपिल दियौँ। दुईजनालाई पनि 54,000 रुपियाँ 54,000 रुपियाँ धरौटी राखेर तारिकमै निकाल्यो।